फर्सी नेटवर्क हेर्न कै लागी।
सबभन्दा महँगो टिकट लाबिङमा छ होला, 400 चान्चुन कति हुन्छ होला, 400 पटकभन्दा बढी दर्शकहरूले हाँस्छन्। मलाई हिजो एकजना पत्रकारले आक्रामक होइन यो त सुनामी भनेर भन्दै थियो मलाई क्या। यसको मतलब उहाँ नुनचरको खानु हुँदैछ, मैले यसरी बुझ्नु पर्यो। बासी भात भन्नुभयो, उहाँले जिन्दगीभर साझी भात खाएको छैन भनेर बुझ्नु पर्यो मैले। अस्ट्रेलियाको 3टा सो, सिडनी, मेलबोर्न र पर्थ भन्ने सो पनि हाउसफुल भएका छन्। काहीँ एकजना मान्छे उठेर पनि गएको छैन, बोरो भनेर करा पनि छैन, कुनै दर्शकहरूले छ्या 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 भने पनि छैन। तपाईँलाई नराम्रो फिल पनि हुनसक्छ, तर सार्वजनिक ठाउँमा र फेसबुकमा चाहिँ गर्न पाउनुहुन्न। आफ्नो हातमा कलम र पावर छ र मेरो दिमागमा जे फुर्या छ भनेर लेख्दाखेरि चाहिँ अर्काको गरिमालाई पनि रेस्पेक्ट गर्नुपर्छ भन्ने एउटा सानो झिनो सल्लाह पनि दिन चाहन्छु।
हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क। सब्सक्राइब गर्नुभयो? घन्टी दबाउन नबिर्सनुहोस्।
फर्सी नेटवर्क हेर्न कै लागी।
फर्सी नेटवर्क हेर्दै हुनुहुन्छ, म राधिका छु र आज हामीसँग कुराकानीको लागि हुनुहुन्छ एकदम इनर्जेटिक व्यक्ति, जसलाई हेर्ने बित्तिकै हुन्छ नि अल्छी अल्छी लाएर बसेको मान्छे पनि जाँगरिलो हुन्छ, उसलाई जोस आउँछ कि, किनभने उहाँको जोसको भाइब्स सायद यता जान्छ होला जस्तो लाग्छ मलाई चाहिँ। एकदम इनर्जेटिक हुनुहुन्छ उहाँ चाहिँ। तपाईँले टाइटल र प्रोमो पनि देखिसक्नु भएको छ। आज हामीसँग कुराकानीको लागि हुनुहुन्छ हास्य कलाकार किरण केसी र प्रस्तुतकर्ता, सिनेमा दाल भात तरकारीको प्रस्तुतकर्ता पनि हुनुहुन्छ उहाँ चाहिँ। र उहाँको यो मुभी अहिले हलमा प्रदर्शन भइरहेको छ र मुभीको हुन्छ नि एकदमै आक्रामक कारोबार भइरहेको छ। फ्राइडे स्याटरडे एकदम राम्रो बिजनेस गरेको छ मुभीले र शनिबारको व्यापारलाई त उहाँले चाहिँ एउटा हुन्छ नि सुनामी नै आएको भनेर पनि भनिरहनु भएको छ। र आज हामी यो मुभीको बिजनेसलाई लिएर कुराकानी गर्नेछौँ। सँगसँगै कहीँ न कहीँ मुभीलाई लिएर धेरैजनाले चाहिँ हुन्छ नि नेगेटिभ प्रतिक्रिया पनि दिइरहनु भएको छ र यही सेरोफेरोमा रहेर आज हामी किरण केसीसँग कुराकानी गर्नेछौँ। अहिले चाहिँ हामी किरण दाईलाई फर्सी नेटवर्कमा स्वागत गर्छौँ। फर्सी नेटवर्कमा स्वागत छ किरण दाईलाई। फर्स्ट अफ अल
नमस्ते हाम्रो फर्सी बहिनीलाई, के अरे फर्सी बहिनी भन्ने आज, सरी फर्सी नेटवर्क भन्ने फर्सी बहिनी भन्ने आज
फर्सी नेटवर्क, म तर फर्सी जस्तो मोटी चाहिँ छैन है फेरि।
छैन, त्यही त मिल्दैन, मिलायो त जस्तो छ त्यस्तो पहिला भन्थेँ, नमिल्ने भएर मैले भन्न। सर्वप्रथम यो फर्सी नेटवर्क हेरिरहनु भएका हामीलाई असाध्यै माया गरिदिने, हामीलाई लाइक गरिदिने, हामीलाई सब्सक्राइब गरिदिने, हाम्रो विषयमा राम्रोलाई राम्रो लेखिदिने, नराम्रो नराम्रो भनेर सचेत गराइदिने अत्यन्त आदरणीय पूजनीय ढोगनीय दर्शकहरूलाई महास्य कलाकार किरण केसीको फेरि पनि दाल भात तरकारी चलिरहेछ, दाल भात तरकारी नमस्कार।
र तपाईँलाई कङ्ग्रेचुलेसन पनि भन्छु म चाहिँ, किनभने एकदम आक्रामक कारोबार गरिरहेको छ दाल भात तरकारीले। अहिले के छ हलको माहौल?
अब तपाईँले आक्रामक भनिहाल्नुभयो, मैले हल्का अब के छ भनेर भन्नुभयो, म त्यसको विषयमा एक पनि इन्च नराँटिकन मलाई बढी बोलाइदिएर दर्शक बढी आउनु पनि होइन, फिल्म राम्रो हुनुपर्छ।
डिटेल हजुर।
शुक्रबारको दिन हावाहुरी नआइदिएको भए हामीले 70 गते र छक्का पन्जाको जुन रेन्ज थियो नि, त्यो रेन्जमा पुग्ने रहेछ भन्ने कुरा आँकडा हिजो शनिबारको व्यापारले हामीलाई देखायो। शनिबार हामीलाई 25 देखि 30 लाख चान्चुनको, अझ यहाँभन्दा पनि बढी काठमाडौँ बाहिर मल्टिप्लेक्समा त त्यति साह्रो असर परेन, किनकि बेलुकाको 8-10 सो नै पुरै हाउसफुल थियो, सोल आउट थियो होइन। काठमाडौँ बाहिर चाहिँ धेरै ठाउँमा हुरी बतास पनि आएको भएको कारणले गर्दाखेरि काठमाडौँ बाहिरको सोहरूलाई चाहिँ धेरैभन्दा धेरै असर पर्यो। मेरो विचारले हाम्रो 70 गते छक्का पन्जा यो अरू अरूको त्यो बिजनेसको त्यो आँकडा क्यालकुलेसन गरेर हेर्दाखेरि चाहिँ हामीलाई 25-30 लाख चान्चुनको घाटा भने व्यापार भएन।
जे जस्तो त्यो हुनुपर्ने थियो त्यो चाहिँ भएन।
भइदिएन।
र तपाईँहरूले हल भिजिट पनि गर्नुभयो शनिबार, शुक्रबार पनि प्रेस सो राख्नुभएको थियो होइन? शनिबार हल भिजिट गर्नुभयो र दर्शकसँग प्रत्यक्ष रूपमा साक्षात्कार गर्दाखेरि भेट्दाखेरि उहाँले चाहिँ मुभीको बारेमा चाहिँ कस्तो किसिमको प्रतिक्रिया दिनुभएको छ?
हामीले एडिटिङ रुममा र हामीले छुट्टै हल बुक गरेर हाम्रो यो डाइरेक्सन डिपार्टमेन्ट, टेक्निकल र प्रोड्युसर डाइरेक्टर केही आर्टिस्टहरू हामी बसेर सिनेमा हल बुक गरेर पनि हेरेका थियौँ। त्यो सिनेमा हलको त्यो साउन्ड इफेक्ट कतिको आउँछ, कलर कस्तो भएको छ के भनेर त्यो रिचेक गर्नलाई अन्तिम हाम्रो 20 गते लागेको हामीले 18 गते बेलुका हेरेका थियौँ। भने त हामीले धेरै पटक हेरिसक्यौँ भन्नु खोज्या, तर दर्शकसँग बसेर चाहिँ हामीले अस्ति कुमारी हलमा हेऱ्यौँ, बिग सिनेमामा हेऱ्यौँ, अनि यतातिर आएर सिटिसी सेन्टरमा हेऱ्यौँ, चारै सो हेऱ्यौँ मैले शुक्रबारको दिन। हेर्दाखेरि मलाई जहाँसम्म लाग्छ सबभन्दा महँगो टिकट लाबिङमा छ होला, 400 चान्चुन कति हुन्छ होला, 400 पटकभन्दा बढी दर्शकहरूले हाँस्छन्। एउटा हाँसोको 1 रुपियाँ मात्रै पर्छ। यो मैले एड गर्नको लागि भनिदिनुको लागि भने होइन, मा कसम भनेर भन्छु, हाँसोको पुरा बढी छ।
मलाई एक दुईजना साथीले पनि भन्नुभयो, बच्चा लिएर हेर्न गए अरे, अरू अरू फिल्म पहिले पहिले हेर्न जाँदाखेरि त्यो गीत आएको बेलामा हाफ्टेमा नै हामी खाने खाजा खाने नै होला भन्नु केही नै भनेन क्या त्यो बच्चाहरूले।
मजाले हेरेर
भने मतलब अब मलाई रिजाउनलाई भने क्या हो भगवान् जाने भने मतलब बच्चाहरूले सुद्धा त्यसरी इन्जोय गरे भनेर मलाई एकजना भाइले भन्नुभयो। र हलहरूमा हामी प्रत्यक्ष दर्शकसँग बसेर हेर्दाखेरि फ्लो र फिल्म सुरु भएको 15 मिनट 10 मिनटपछि ग्रिपै गर्छ, पुरै ग्रिप गर्छ, यसपछि के हुन्छ यसपछि के हुन्छ, रमाइलो तरिकाले हाँसो टेन्सन हाँसो टेन्सन हाँसो टेन्सन, फेरि रमाइलो फेरि रोमान्टिक, यसो गर्दा गर्दा फिल्म सिद्धिएर सामाजिक एउटा केही मेसेज दिएर फिल्म सिद्धिन्छ।
मेसेज,
अनि हिजोको शनिबारको व्यापार
कलेक्सनको कुरा,
चाहिँ प्रायः गरी आक्रमण भन्ने शब्दहरू युज गरेका थिए। मलाई हिजो एकजना पत्रकारले आक्रामक होइन त यो त सुनामी भनेर भन्दै थिए मलाई क्या, जस्तो
दर्शकहरूको भिड हेरेर।
दर्शकहरूको जस्तो अष्टनारायण गोपी र हाम्रो यो के अरे गुण सिनेमामा चाहिँ सुनामी नै टाइपको थियो। हामीलाई भित्र छिर्न र छिरिसकेपछि कार्यक्रम सिद्धिएर अब हामी जान्छौँ भन्न र हाम्रो गाडीसम्म जानको लागि 1.5 घन्टा लाग्यो भने अब दर्शकहरूको भिड क्या त्यो अफोर्ड खेद्नु परिहाल्यो।
ओ my God,
अब फेरि अरूको हलको पनि होइन, टोटल मल्टिप्लेक्सहरू सोल आउट हाउसफुल, अनि सिङ्गल थिएटरहरू पनि जस्तो गोपीमा 7वटा हल छ, 7वटा हलमा 6वटा हल हाउसफुल, यतातिर गुण 8वटा हल छ, 8वटा हलमा 6वटा हल अब हाउसफुल है। अरू यो सिभिल मल हामीलाई जति दियो, क्युएफएसले जति दियो होइन, कुमारीले जति दियो, जय नेपालमा शुद्ध प्राय गरी सेकेन्ड सो हाउसफुल हुँदैन। बेलुकाको सो हिजो सेकेन्ड सो पनि हाउसफुल भयो भनेपछि एउटा सुनामी नै टाइपको त्यो पत्रकार भाइले दाइ यो त सुनामी सुनामी आक्रामक होइन सुनामी भन्दै थियो। खै भाइ आक्रामक सुनामी दाजन दर्शकहरू जो अनुपले
यो चाहिँ को हो? यो हाम्रो अनुपले भनेको क्या? त्यो शब्द सुन्ने बित्तिकै पक्कै पनि उहाँको हुनुपर्छ जस्तो लाग्यो।
दाइ यो त सुनामी आक्रामक होइन, आक्रामक भने त अलिक ठिक ठिक्क एक दुईवटा सिट खाली, यो त सुनामी हो। अझ अर्को एउटा के शब्द पनि बोल्दै थियो है, त्यसो नभन्नुहोस् भनेर मैले भने। जोस् हिजोको व्यापारले
कलेक्सन कति भयो त? कलेक्सन एक्ज्याक्ट भन्नुपर्दा, किनभने कति कमाएछ भन्ने धेरैलाई कौतूहलता भइरहेछ अहिले।
फर्स्ट डे 58 लाख चान्चुन समथिङ
त्यो दिन मौसमले पनि अलिकति इफेक्ट गर्यो होइन,
होइन भने हाम्रो 70 गतेले 64 लाख चान्चुन 64 चान्चुनको रेन्जमा 70 गतेले गरेको थियो शुक्रबार भने यसले 58 चान्चुनको गर्यो। हिजो शनिबारकोले चाहिँ मेरो विचारले 72 1 72 73कै रेन्ज हानेको हुनुपर्छ। अहिले बेलुका नाइट सोको हिसाब आएको छैन, नाइट सोको हिसाब अहिले 12-1 बजीतिर आउँदैछ। अहिले हामी इन्टरभ्यू दिएर सिद्धिएपछि मेरो विचारले मेरो मोबाइलमा त्यो आउँछ होला। मैले स्क्रिनसटै दिएर राखेको छु, झुटो बोलेको होइन। मैले अलि बढी भएर मेरो घरमा मेरो ब्याङ्कमा बढी आउने होइन, कर तिर्नुपर्छ झन् बढी। हामी फेरि कर ट्याक्स पेवाला मान्छे हो, हुन त अरू पनि हुनुहुन्छ होइन, सबैले तिरेका छन्। त्यसले गर्दाखेरि हिजोको व्यापारबाट चाहिँ हामी 70 गते महासञ्चारलाई चाहिँ दर्शकहरूले, जनताहरूले, श्रोताहरूले चाहिँ मन पराइदिनु हुनेछ भन्ने कुरो प्रुफ भयो हिजोबाट चाहिँ।
र धेरैले सपोर्ट गर्नुभएको छ, दर्शकले पनि राम्रो भनेर मुभी हेरेर इन्जोय गरिरहनु भएको छ। तर केही त्यस्तो हुनुहुन्छ जसले चाहिँ मुभी राम्रो बनेको छैन हुन्छ नि, दाल भात तरकारीमा नुन पुगेन, नुनको सट्टा चिनी हालियो, स्वाद बिग्रियो, बासी भयो भन्ने कुराहरू पनि मैले देखाएको थिएँ काहीँ न काहीँ, त्यो कमेन्टहरू पनि र प्रतिक्रियाहरू पनि त्यो किसिमको छ। र त्यो वर्गहरूलाई चाहिँ के भन्नुहुन्छ जसले चाहिँ मुभी राम्रो बनाएको छैन भनेर अलिकति हुन्छ नि मुभीको खेदो खनिरहनु भएको छ भन्छु म चाहिँ, अझै नेपाली शब्दमा भन्नुपर्दा चाहिँ उहाँहरूलाई चाहिँ के भन्नु?
होइन, अब त्यही हो, यो एउटै औँला पाँचवटा त हाम्रो छैन होइन।
इक्वल छैन,
जस्तो मेरो बुवाको 13वटा बच्चा सबै आर्मीमा, एउटा पुलिसमा, एउटा व्यापार, अब म कला क्षेत्रमा लागेँ। हामी तिनै कुरा मिलेको छैन होइन, हाम्रो तिनै कुरा मिलेको छैन होइन।
एउटा व्यापार अर्को कलाकार। हजुर,
रूपचन्द विष्टको मैले याद आयो मलाई अहिले, मेरो श्रद्धेय दाजु आज स्वर्गवासी हो, उहाँ त्यो बेला पञ्चायतकालको सांसद पनि हो। उहाँको बुवा यहाँ जुङ्गा पालेको हेर्दै जङ्गबहादुर टाइपको, उहाँको 6जना छोरा 6 विचारका, एउटा रजनीश रूपचन्द विष्ट अब थाहा, अर्को रूपचन्द विष्टको भाइ जनक विष्ट चाहिँ व्यापारी भने जस्तो। अब एउटै परिवार, एउटै आमा, एउटै घर, एउटै संस्कार, एउटै थलो र एउटा कम्पाउन्डभित्र बसेका मान्छेमा त विचार सिद्धान्त त्यो मिल्दैन भने अब म कलाकार, जसले हाम्रो विषयमा लेख्यो उहाँ पत्रकार, उहाँको हाइट मेरो हाइट पनि मिल्दैन, उहाँको विचार मेरो विचार पनि नमिल्ला, उहाँ अर्कै पार्टीको मान्छे हुनुहुन्छ होला, म अर्कै पार्टीको छु होला, उहाँको ब्लड र मेरो ब्लड छुट्टै छुट्टै, मेरो ओ पोजिटिभ होला, उहाँको बी कसैको नभए एउटा छुट्टै खालको होला होइन।
एबी नेगेटिभ।
त्यसले गर्दाखेरि अब उहाँको पोइन्ट अफ भ्यूबाट प्राय गरी फिल्मलाई उहाँले नेगेटिभ एन्सर, नेगेटिभ कुराहरू बढी लेख्नुहुन्छ। फेरि अर्थको अनर्थ नलाओस्, किनकि म 40 वर्ष भयो जो मान्छेले यो मेरो फिल्मको क्रिटिक्स समीक्षा गर्नुभएको छ उहाँभन्दा म उमेरले पनि जेठो छु र उहाँभन्दा पहिले म कला क्षेत्रमा लागेको पनि हो।
अनुभव पनि धेरै छ।
अनुभवको आधारले पनि म उहाँभन्दा धेरै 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 धेरैभन्दा धेरै ठुलो अनुभव र दर्शकहरूले माया र विश्वास गरेको मान्छे भन्न रुचाउँछ, किनकि आजसम्म हामीले गरेको क्रियाकलापहरूबाट आशीर्वाद छौँ। अनि उहाँले जुन जुन योभन्दा पहिलेका फिल्महरूकोमा पनि म हेर्छु, उहाँले जुन पेपरमा लेख्नुहुन्छ त्यो पेपर समीक्षा गर्नुहुन्छ, त्यो पेपर मेरो घरमा दैनिक आउँछ, म हेर्छु।
समीक्षा गर्नुहुन्छ।
कहिले ए मेरो हजुरको समीक्षा हेर्छु, कहिले क्याप्टेनको समीक्षा हेर्छु, कहिले अर्को अर्को एउटा फिल्मको समीक्षा हेर्छु, कहिले हिन्दी फिल्मको कहिले पनि समीक्षा आउँदैन होइन, इङ्ग्लिस फिल्मको पनि आउँदैन। यो एभेन्जर भन्ने अहिले फिल्म आयो नि, यसको हिरोले हाम्रो बाढी पीडितमा आएर चामल बाँड्न जान्छ त, यसको प्रड्युसरले आएर रात बाँड्न जान्छ त, किन मरिहत्या गरे हो होइन?
एक्ज्याक्टली।
यसको मतलब बाहिरी संस्कृतिलाई बहिष्कार गरौँ भन्ने पनि होइन मेरो। संस्कृति बाहिर राम्रा चिज आउनुपर्छ, त्यही राम्रा चिज आएर अब त्यस्ता व्यक्तिले बनाएको मोबाइल चाहिँ हामीले चलाउनु मिल्ने, त्यस्ता मान्छेले बनाएको फिल्म चाहिँ हेर्न नआउने भन्नु खोजेको पनि होइन। तर कला र संस्कृतिलाई माया त हामीले गरेका छौँ नि यही क्षेत्रमा बसेर होइन। 2 करोड चान्चुनभन्दा मिनिमम म्याक्सिमम हाम्रो खर्च भएको छ। त्यो एउटा शब्दले लेख्दाखेरि कति असर पर्ला तिनीहरूलाई होइन, तिनीहरूको कति नेगेटिभ पर्ला, ब्याङ्कबाट लोन लिएर फिल्म बनाएको छ कि अथवा घर जग्गाहरू बेचेर बनाएको छ कि के गरेको छ, त्यति पनि यति पनि विचार पुर्याइदिनु पर्छ आउँदा दिनहरूमा भन्ने म आग्रह पनि गर्न चाहन्छु। र उहाँले जुन किसिमको समीक्षा गर्नुभएको छ, नुन पुगेन, यसको मतलब उहाँ नुन चर्को खानुहुँदैछ, मैले यसरी बुझ्नु पर्यो।
कसैको टेस्ट फरक हुन्छ नि त।
बासी भात भन्नुभयो, उहाँले जिन्दगीभर साझी भात खाएको छैन भनेर बुझ्नु पर्यो मैले, बासी भातलाई बढी मन पराउनु हुँदैछ।
एक्ज्याक्टली।
अनि के अरे नुन हाल्ने ठाउँमा चिनी हाल्यो भन्नुभयो, हामीले त कहिले पनि हाल्छन्। यो एउटा समुदाय छ, मारवाडी समुदायहरू, एउटा साउथ इन्डियन समुदायहरू छ, थाइल्यान्डको र जापानिज र चाइनाको एउटा समुदाय छ जसले मासुमा पनि नुन पनि हाल्छन्, चिनी पनि हाल्छन्।
दुईटामै
त्यो समुदाय होइन, दुइटा होइन, चिनी पनि हाले हुन्छ, नुन पनि हाले हुन्छ, मासु गुलियो मासु पनि हुन्छ, गुलियो तरकारी पनि हुन्छ, त्यो कन्फर्म छ है।
मतलब ए ए ओ
त्यो टेस्ट मन पराउनेको बाहुल्यताहरू कम हुन्छ, जस्तो हामीलाई मन पर्दैन, तपाईँलाई नै मन पर्दैन तरकारी एक हो खाइरहने मान्छे, तपाईँलाई एउटा एकछिनमा मासु खाने मान्छेलाई मासुमा गुलियो भने कसरी खानुहुन्छ होइन?
किनभने हामी नुनिलो खाइरहँदैन, मिठो लाग्दैन।
हो त्यस्तै। अब त्यो केही समुदाय छन्, त्यो समुदायलाई त्यो उहाँले भनेको जस्तो गुलियो पनि मनपर्छ। तर समग्र हाम्रो नेपाली समुदाय, हाम्रो नेपाली जनसमुदायमा चाहिँ हामीले त्यसरी मासुमा अथवा तरकारीमा चिनी र नुन पक्कै पनि हालेका छैनौँ, भनिदिनु पायो भनेर नभनिदिनु होला। हो, टेस्ट मन नपर्न सक्छन्। जस्तो कसैलाई भात फतक्क गिलो भात मनपर्छ, कसैलाई फर्र परेको भात मनपर्छ, कसैलाई एकदम बाक्लो दाल हालिदिए हुन्थ्यो, कस्तो पानी हाले भन्ने हुन्छ, कसैलाई किन झाने, ए मलाई डक्टरले चिल्लो नखानु भनेको छ, झन् घिउले जानेछ भन्ने होला, कसैलाई साग फतक्क पकायो होला, कसैलाई साग धेरै पकाउनु हुन्न, पाक्लो पुग्लो पाक्लो पुग्लो पाक्लो पुग्लो पारेर निकाल्नुपर्छ भन्ने होला।
कसैलाई अलिक साह्रै मनपर्छ, अलिक काँचै काँचै खानुपर्छ।
हो, यो अब समग्र रूपलाई सबै टेस्ट त्यो दाल भात तरकारी दिन सक्दैन, काहीँ अलिकति गिलो होला, काहीँ अलिकति फर्र होला, काहीँ के होला, तर समग्र रूपलाई एउटा प्योर नेपाली खाना बनाउन पुगेको छ। त्यो खाना नेपाली श्रोता र नेपाली दर्शकहरूले सर्वाधिक मात्रामा मन पराइदिनु भयो भन्ने कुरो हिजो शनिबारको हाम्रो व्यापार र हाम्रो हिजो शनिबारको जुन जनसागरको जुन त्यो एउटा सुनामी, एउटा पत्रकार साथीको शब्द सापट मायर भन्ने हो भने त्यो आक्रामक तरिकाले त्यो जुन त्यो एउटा जुन एउटा भिडका साथ दर्शकहरूले आएर सम्पूर्ण फिल्महरू सोल आउट, त्यो मात्रै होइन, अस्ट्रेलियाको 3टा सो, क्यानाडा के अरे सिडनी, मेलबोर्न र पर्थ भन्ने सो पनि हाउसफुल भएका छन्, सोल आउट भएको छ।
ओहो,
त्यसले पनि के जनाउँछ भने मन पराइदिनु भयो, हाँसिदिनु भयो। अब कसैलाई त्यही डायलगमा पनि यस्तोमा यस्तो गर्दै हुन्थ्यो, त्यहाँबाट किन आएको थियो, एकैचोटि ढाक हाम फालेर आयो हुन्थ्यो भन्ने होला। अब हामीले टेलिसिरियल बनाएको होइन, फिल्म बनाएको हो। अनि अर्को एउटा कुरा, हामीले एउटा चिज प्रयोग गरेका छौँ यो फिल्ममा। हामीले के गरेका छौँ भने यो फिल्ममा स्टेजको ड्रामा, जुनलाई हरिवंशको शब्दलाई सापट मागेर भन्ने हो भने उहाँले प्रायः गरी भन्ने स्टेजलाई आमाको काख भन्नुहुन्छ हरिवंशले। म पनि त्यही हो, उहाँले हामी स्टेजबाट आएको हौँ, हामी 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 फेदबाटै पलाएको कलाकार हो। बिचमा झ्वाट सम्पत्ति पावर दाजुभाइ इष्टमित्र नातदारबाट आएर चान्स पाएर आएको कलाकार होइनौँ। त्यस कारणले हामीले स्टेजलाई मातृभूमि मानेका छौँ, आमाको काख मानेका छौँ। त्यो स्टेजको ड्रामालाई पनि एकचोटि किन प्रयोग नगरिने त भनेर भन्दाखेरि त्यो हामीलाई डर लागिरहेको थियो, काहीँ लाउडी हुने हो कि, काहीँ दर्शकले बोर फिल गर्ने हो कि। उहाँको जसले क्रिटिस गर्नुभयो 15 मिनटको ड्रामा भनेर सही लेख्नु भएको छ, 15 मिनटकै छ, 15 मिनटसम्म कोठामा बसेर ड्रामा गरेका छन्, काहीँ एकजना मान्छे उठेर पनि गएको छैन, बोर हो भनेर करा पनि छैन, कुनै दर्शकहरूले छ्या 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 भनेर पनि छैन।
इन्जोय गरिरहनु भएको छ दर्शक।
कसैलाई त्यो शब्द त्यो चिजहरू मन परेन होला, मन नपराउने पनि पाइन्छ। त्यसले गर्दाखेरि समग्र रूपबाट बाहुल्यताको हिसाबले हो भने 99.9% दर्शकहरूले यो दाल भात तरकारीलाई, हाम्रो त्यो सिनलाई, त्यो ड्रामालाई, त्यो पारिवारिक माहौललाई, त्यो पारिवारिक वातावरणलाई, त्यो पारिवारिक त्यो पृष्ठभूमिलाई दर्शकले मन पराइदिनु भयो। हामीलाई त्यही नै सबैभन्दा ठुलो अवार्ड। हामीलाई कुनै सङ्घ संस्थाले भोलि पर्सि अवार्ड दिनु पर्दैन। यो दर्शकले हलमा हाम्रो जुन उद्देश्य, जुन पोइन्ट अफ भ्यूबाट, जुन त्यो उसबाट हामीले बनाउन खोजेको थियौँ, त्यसको फिडब्याक हामीले पायौँ। स्याबासी, ताली, हुटिङ होइन, जुन बेला त्यो नाम सिद्धेर त्यो सिन सुरु हुन्छ त्यहाँबाट नै फिल्म सुरु भएको 7 देखि 15 मिनटभित्रबाट ग्रिप गर्छ फिल्ममा।
र जसले हुन्छ नि मुभीको बारेमा लेख्नुभयो, समीक्षा गर्नुभयो, उहाँ त एकजनाको विचार हो नि त त्यो त होइन, एकजनाको विचारले त समग्र मुभीलाई असर गर्छ भन्ने त लाग्दैन मलाई चाहिँ।
त्यो पनि हो। अब मैले भने नि, अब यो पूर्वाग्रह भएर लेख्नु भएको हो कि अथवा यिनीहरूको लागि किन बेकाम गर्ने भनेर
अर्को एउटा कुरा जोडौँ, हुन त हामी पनि सिनेमासँगै रिलेटेड छौँ, जर्नालिस्ट पनि हो, तर यहाँभित्र पनि राजनीति हुन्छ अरे नि, कसैलाई कम खुवायो बढी खुवायो भने त्यो जसले कम खान पाएको छ धेरै खान पाएन उसले चाहिँ अलिकति रिस पोख्छ भन्ने पनि हुन्छ नि।
त्यो चाहिँ मलाई थाहा छैन, मैले खुवाएको छैन, खुवाउनु पर्ने अवस्थाको, किनभने अब हामी भर्खरै दुई चारजना मिलेर एउटा फिल्म बनाइदिउँ त भनेर बनाए होइन। अनि प्रचार प्रसारको लागि पनि दायाँ बायाँ यताउति यसरी गर्नुपर्छ, त्यसलाई रिझाउनुपर्छ, ऊ त्यसलाई चाहिँ आफ्नो हातमा लिनुपर्छ है। यो रेडियो अडियो भन्नेलाई छोड्नुहुन्न, रेडियो अडियोको राधिकालाई चाहिँ एकदम माया गर्नुपर्छ है, त्यो टाइपको होइन। तपाईँहरूले हाम्रो क्रियाकलाप, हाम्रो 20औँ 40औँ वर्षको योगदानलाई रेस्पेक्ट गरेर हाम्रा कुराहरू राखिदिनुहुन्छ। हामी पनि भगवान् होइनौँ होइन। त्यसले गर्दाखेरि प्रचार प्रसारको कुरा तपाईँले अहिले निकाल्नुभयो। हामीले यो के अरे दाल भात तरकारीलाई प्रचार 1 करोड 26 लाख प्रचार प्रसारमा राखेका छौँ,
मात्रै खर्च भएको छ
ताकि कोही नयाँ आएको प्रड्युसरले एउटा फिल्म बनाउनुहुन्छ। यसको पनि सबुत प्रमाण दिन्छु, फेरि म बोलिदिनेलाई बोले होइन। हामीले 28-30 लाख चाहन्छौँ पैसा हामीले खर्च गरेका छौँ। जस्तो मिडियाहरूमा बजाउनु पर्यो, पोस्टर छाप्नु पर्यो, होर्डिङ छाप्नु पर्यो होइन।
विज्ञापनको लागि,
यो पत्रकार साथीभाइहरूलाई बोलाएर आएर गेट टुगेदर चिया पानी नास्ता भात खुवाउनै पर्यो, खानै पर्यो। जस्तो 2 बजे 1:30 बजे बोलाएको छ, खाना नखाइकन त पठाउनु भएन, एकजना छैनन्। हामीले बोलाएपछि यो दायाहरूसँग बोलाएपछि रमाइलो पनि हुन्छ, सिनियर पनि हुन्, यिनीहरूबाट केही नयाँ कुरा नै आउँछ, हाम्रो युट्युब च्यानलबाट नयाँ कुरा पनि हुन्छ भन्ने हिसाबले गर्दाखेरि हामीले एकजना मान्छे बोलायौँ भने चारजना मान्छे आउनुहुन्छ। त्यो भनेको हामीले बढी आइदियो भनेर भने होइन, माया गरेर आएको छन्, झन् खुसीको कुरा हो त्यो।
झन् खुसीको
त्यसले गर्दाखेरि हामीले जुन दिन फेरि लोभ पनि गरेनौँ, हामीले जुन दिन नाम एनाउन्स गऱ्यौँ त्यही दिन हामीले 200-300 मान्छेलाई हामीले गेट टुगेदर गरेका थियौँ। जुन दिन हामीले फेरि यो सम्पूर्ण कलाकारहरूको नाम एनाउन्स गऱ्यौँ त्यो बेला पनि 200-300 मान्छेलाई बोलाएको थियौँ। जुन बेला हामीले गीत छोड्यौँ त्यो बेला 200-300 मान्छेलाई बोलाएको थियौँ। जुन बेला अर्को टेलर छोड्यौँ 200-300 मान्छे बोलाएको थियौँ। फेरि अर्को गीत छोड्यौँ 100-150 200 बोलाएको थियौँ। भने लगभग समग्रबाट गर्ने भने 2000 लगभग 1800-1500 जति मान्छेलाई त हामीले गेट टुगेदर गरेर एउटा भेला नै गरिसक्यौँ। भनेपछि त्यहाँ पनि केही खर्च भयो, हल लिनु पऱ्यो, माइक लिनु पऱ्यो भने। अनि देश दौडामा गयौँ हामी। देश दौडामा जाँदाखेरि रुस्लान एफएम, रुस्लानलाई हामीले नाम लिनै पर्छ, उसले 47 लाख चान्चुन खर्च गर्यो
त्यति स्पोन्सर आयो।
10 दिनमा। उसले पेपरमा एड दिएको, उसको hoarding, sound system, lodging, fooding, transporting, गाडी, यो सबै गरेर 47 लाख उसले खर्च गर्यो भने अर्को एउटा सिमेन्टले, नामै लिनुपर्ने मैले हुन्छ, अग्नि सिमेन्टले 37 लाख चान्चुन खर्च गर्यो।
अग्नि हो,
त्यसपछि अर्को जेजे ज्वेलर्स, सानिमा ब्याङ्क, अनि त्यसपछि आएर अर्को मार्बल पाइप, अनि बाबा तेल लगायतकाले सबै सबैले क्यालकुलेसन गरेर बजारको आज जुन नाम चलेको मिडियालाई एड गरेको बापत पैसा दिने हिसाबले गर्दाखेरि 1 करोड 26 लाखको एड हामीले खर्च गरेको रहेछौँ भने प्रचारमा मात्रै भने कुनै कमी कमजोरी पनि गरेनौँ, हामीले लोभ पनि गरेका छैनौँ।
प्रचारमा मात्रै त्यति। र हजुरले यो कुरा
पैसा कमाउनुको लागि भएभरको सम्पूर्ण सबै चिज छोडेर यहीबाट लतार्न पाइन्छ भनेर बनाए पनि होइन। यही विधामा 40 वर्ष बित्यो, यही कला क्षेत्रमा जान्या छ, अरू केही काम गर्न जान्या छैन। यही क्षेत्रमा समर्पित भएका छौँ। जुन बेलासम्म बोल्न जानिन्छ, जुन बेला चाहिँ हिँड्न सक्छौँ, यही क्षेत्रमा लाग्छौँ। बाहिरबाट आएती पनि होइन, हामीले कुनै एउटा हिन्दी सिरियलको कपी गरे पनि होइन, अब कसैलाई मारे पनि होइन, कसैको उडाइदिउँ भने पनि होइन, नयाँ मुर्गा खोजेर ल्याएर बनाने होइन। अनि यी सबै कुरालाई मध्यनजर गरेर गर्दाखेरि एउटा आत्मसात राखेर नेपाली कला र संस्कृतिको उत्थान र कला र संस्कृतिको जगेडा गर्नको लागि र केही एउटा मेसेज ओरिएन्टेड र इन्टरटेनमेन्ट खालको फिल्म बनाएको हो। कसैलाई चित्त बुझेन भने अब मैले भने नि, कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि, सबैलाई समेट्न सकिन्न। उहाँको विचार उहाँलाई राम्रो लागेन, तर एउटा कुरा नराम्रो लाग्न सक्छ, तपाईँलाई नराम्रो फिल पनि हुनसक्छ, तर सार्वजनिक ठाउँमा र फेसबुकमा चाहिँ गर्न पाउनुहुन्न, कसैले पनि गर्न पाइन्न। त्यो अर्काको नैसर्गिक अधिकार, किनभने अधिकार भनेको म भने नि, म प्रेसलाई एकदमै रेस्पेक्ट गर्छु, सम्मान गर्छु। मैले बोलेका कुराहरू तपाईँ प्रेस मार्फत आज कहाँ कहाँ रोल्पा, रुकुम, जाजरकोट, मेरो नेपाल, अझ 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 विदेश, इन्डियामा, अमेरिका, संसार ठाउँमा पुगेर हेर्छन्। त्यस्तो एउटा गरिमा संस्थालाई मैले रेस्पेक्ट गर्छु। तर त्यो गरिमा संस्थामा बसेको व्यक्तिले आफ्नो हातमा कलम र पावर छ र मेरो दिमागमा जे फुर्या छ भनेर ल्याउँदाखेरि चाहिँ अर्काको गरिमालाई पनि रेस्पेक्ट गर्नुपर्छ भन्ने एउटा सानो झिनो सल्लाह पनि दिन चाहन्छु।
र अर्को कुरा मैले जोड्न चाहेँ, अब हामी कुराकानीको अन्त अन्ततिर पनि छौँ होइन, जस्तो माउथ पब्लिसिटीले पनि मुभीको बिजनेसमा धेरै म्याटर गर्छ भनिन्छ कि एकदमै,
धेरै होइन, 80% भन्दा पनि बढी हलबाट छिरेर छ्या
त्यो कुरामा हजुरलाई केही डर छ कि छैन दाल भात तरकारीको केसलाई लिएर?
त्यही डर नगर्दा हिजो जनसागर उर्लियो त्यो सुनामी आयो नि त, शुक्रबारको तेलले होइन, शुक्रबारको तेलले, शुक्रबारको शनिबारकै बिहान आक्रामक तरिकाले त्यो पेपरमा नेगेटिभ समाचार न्युज आउँदाखेरि उहाँहरूको न्युजको कारणले हो भने त हाम्रो त एकजना पनि दर्शक हलमा आउनु नहुने हो।
न्युजहरू आइसकेको थियो, त्यो पनि हो।
किनकि विगतका दिनहरूमा पनि त्यस्ता कमेन्टहरू, त्यस्ता त्यो रिभ्यूहरू चाहिँ पूर्वाग्रह रहित हो भन्ने प्रुफ गरिसकेका छन् जनताहरूले। यो मान्छेले चाहिँ पहिले पनि लेख्या हो, पहिले लेख्या हो, अब त्यो जसलाई लेख्या हो त्यही फिल्म हिट भएको छ होइन। मैले त्यो रिसले भनेकै होइन,
मैले अर्को कुरा जोड्न चाहेँ, जुन मुभीले बिजनेस राम्रो गरेको हुन्छ, धेरै दर्शकले हेर्नुहुन्छ, त्यो मुभीलाई चाहिँ प्राय राम्रो भनिएको हुँदैन समीक्षामा चाहिँ,
किन नबनेको भन्ने कुरै बुझिएन। त्यो अब त्यो के अरे कुनै घोटेर खुवाउने कुरो पनि भएन, मालिस गरेर गर्ने कुरो पनि भएन। फेरि त्यो उहाँहरूले पनि फिल्म बनाउनु भएको छ क्यारे, जसले हाम्रो समीक्षा गर्नुभएको छ, त्यो टिमले पनि बनाउनु भएको छ। त्यो टिमले बनाएको फिल्मको खोइ त बजार हल्ला, समीक्षा त सबैबाट राम्रो थियो।
तर समीक्षा त एकदम राम्रो थियो। फेरि
अतै एउटा ग्रुपको समीक्षा चाहिँ एकदमै राम्रो भयो, दर्शकको समीक्षा चाहिँ राम्रो भएन। यसको मतलब मैले प्रतिकारको रूपमा तैँले भने फिल्म चाहिँ राम्रो भएन, मेरो फिल्म त्यो भन्नु खोजेको नि होइन। मैले भनेको जे बर्माले देख्छ, जे कन्टेन्टमा यो यसलाई त सबै प्रेस मिडिया र उहाँले त झन् एउटा नयाँ नयाँ चिज दिएको छ, ड्रामा ल्याएको छौँ हामीले, स्टेजको ड्रामालाई फिल्ममा राख्न खोजेका छौँ। झन् आमा मातृभूमिलाई संसारको फिल्म भनेको के अरे आर्ट भनेको जमिनबाटै सुरु भएको हो, के अरे स्टेजबाट सुरु भएको हो होइन। त्यसपछि मात्रै अरू जन्मिया हो यो फिल्म, टेलिभिजन, यो त्यो यो यहाँ त्यहाँ जन्मेको। त्यस्तो मातृ चिजलाई ल्याएर एउटा रिस्क फ्याक्टर लिएर हामी तलमाथि हाम्रो घाटा खायो भने कसैले बिचरा दया लाएर ए ल है मेरो तर्फबाट ल 1 लाख, अर्को तर्फबाट 5 लाख भनेर दयाले दिन्छन्, हामीलाई दिँदैनन् नि, गयो भने त हाम्रो गयो गयो भने त्यो हिसाबले गर्दाखेरि पनि आउँदा दिनहरूमा त्यस्ता कुराहरू गर्दाखेरि र आफूले गरेका कृतिहरू हामी पनि त एनालाइसिस गर्न सके भन्यौँ नि। जस्तो मैले एनालाइसिस गरेर भने जो मान्छेले हाम्रो फिल्मको क्रिटिक्स गर्नुभयो, उहाँले लेखेको फिल्मको क्रिटिक्स कसले गर्ने त? मैले गरिरहेको छु, खोइ चलेन उहाँको फिल्म, पैसै उठेन, उहाँ केमा ह्याप्पी? उहाँले गरेकोमा चाहिँ उहाँको कृति चाहिँ एकदमै राम्रो, अर्का कृति चाहिँ झुर भन्ने हुन्छ होइन। आउँदा दिनहरूमा ती कुरालाई पनि परिमार्जित गरेर जानुहोस्। हामी प्रेसलाई, पत्रकारहरूलाई रेस्पेक्ट गर्छौँ, सम्मान गर्छौँ। त्यस्तो गरिमा पद मुलुकको चौथो अङ्ग भनेर एउटा मुलुक प्रेसलाई भनेको छ, सलोट गर्छु म। आउँदा दिनहरूमा यी कुरामा हल्का केही विचार पुऱ्याएर लेखिदिनुहोस् भन्ने आग्रह पनि गर्छु।
लास्ट क्वेसन दाइ, अब तपाईँलाई जस्तो निर्देशनमा पनि धेरै मान्छेले हुन्छ नि निर्देशकको चाहिँ अलिकति कमजोरी हो कि मुभीलाई चाहिँ अझै राम्रो बन्न सक्थ्यो तर डिरेक्टरले चाहिँ अलिकति काम गर्न सकेन कि भन्ने किसिमको प्रतिक्रिया पनि मैले धेरै कमेन्टहरू देखाएको थिएँ युट्युबमा पनि त्यो भिडियो पछि। के भन्नुहुन्छ यो चाहिँ खासमा सुदन दाईको डेब्यू निर्देशन थियो होइन, हजुरले चाहिँ के भन्नुहुन्छ यो विषयमा चाहिँ यस्तो प्रतिक्रिया आउँदाखेरि र त्यो मुभीको काम हेरिसकेपछि?
अब मुभीको काम हेर्नको लागि आउटडोर पक्षहरू हाम्रो धेरै छैन, हाम्रो इन्डोर छ। इन्डोरमा 24 जना पात्रहरूलाई एकै ठाउँमा उसले एक्सन भनेर उसले काम गराएको छ। त्यहाँ कहाँनिर कुन चाहिँको रियाक्सनहरू नराम्रो देखियो होइन, कसैलाई त्यो स्याडोमा लाइटमा परेर डाइरेक्टरले त्यहाँ देख्दै देखेन कि होइन, आउँदाखेरि त्यो चिप्लेर लडेर अनि त्यहाँबाट भाँडासाँडा पोखेर अनि डायलग बोल्यो कि। कथाको डिमान्ड, कथाको नेचरै त्यसो छ, उसले त्यो नेचर अनुसारको काम 100% मेरो छोरो भएर भने होइन। मैले त 42वटा के अरे 116-17वटा फिल्म खेलेको छु। त्यो सिनलाई त्यहाँ नगरिकन बाहिर गर्नुपर्ने भए उसको गल्ती हुन्थ्यो। त्यो सिनै त्यो बैठकमा गर्नुपर्ने हुन्छ। 18-19 जनाको त्यहाँ त्यो झै झगडा छ, किचकिच छ, अब एक अर्काप्रति वाद विवाद छ, त्यसलाई त्यहाँ त्यसले अझ त्यत्रो आफूभन्दा बाउले पनि मान्नुपर्ने मान्छेलाई एक्टिङ गराएर एउटाले डायलग बोल्दाखेरि अर्काको रियाक्सन खराब छैन, डल छैन, रियाक्सन चुहिएको छैन, रियाक्सन एकदमै खत्तम भयो छैन, सारातिर भ्याउनु भ्याएको छ, राम्रो गरेछ भनेर भन्नुपर्छ मेरो आफ्नो विचारले, मेरो छोरो भएर भने होइन। अब पहिलोचोटि गरेको हो, कमी कमजोरी मान्छेमा हुनसक्ला, अझ बेटर, अझ बढी, अझ त्यो सशक्त तरिकाले अझ बढी मुभमेन्टहरू अझ बढी त्यो गर्न सक्थ्यो होला, तर जति गरिरहेको छ त्यति नै काफी छ। किनकि त्यहाँ उसको डाइरेक्सनलाई मात्रै छोडेको छैन नि, त्यहाँ हरिवंश छ, म छु, शिवौडी पौडेल छ जसले जानेको, अर्को के अरे हाम्रो मदन दाई हुनुहुन्छ, राजाराम पौडेल छ, विल्सन विक्रम राई छ, विल्सन विक्रमले के भने 20-40वटा फिल्म खेलिसक्यो भने सबै जानेको मान्छेले ए अङ्कल, ए भाइ, ए दाई, ए भतिज एउटा हुन्छ नि, यसोमा यसो है
ग्रुप छ एउटा, चित्त नबुझेपछि जसले पनि भन्न सक्ने क्यापेसिटी राख्छ त्यहाँ,
सक्ने अवस्थामा त्यो कसैले भन्नुपर्ने बाध्यतै आएन। त्यहाँ नआएपछि उसले गरेको कुराहरू राम्रो भयो भन्ने भयो।
र त्यसको नतिजाले देखि पनि रहेछ मुभीले एकदम राम्रो बिजनेस गरिरहेछ र यो बिजनेस यस्तै कायम रहोस्, 51 दिन 100 दिन मनाउन पाऊँ हामी दाल भात तरकारीको सफलताको। र thank you so much तपाईँलाई। र अन्तमा के भन्न चाहनुहुन्छ अब दर्शकको लागि?
Thank you फर्सी नेटवर्कले मेरो अहिले भर्खरै चलिरहेको हाम्रो दाल भात तरकारी, अब कहाँ मेरो नि, अब हजुरहरूको दाल भात तरकारी 19 गतेसम्म हाम्रो थियो, अब हाम्रो होइन हजुरहरूको हो। मारे पाप पाली पुण्य आशीर्वाद दिनुभएको छ। एकदमै ठुलो भिडका साथ हल हलमा आएर दर्शकहरूले हेर्दै इन्जोय गरिरहनु भएको छ। फेरि दुईजना तिनजना मात्रै पनि होइन, झुन्ड झुन्ड मान्छे आएको छ। जस्तो हिजो त्यो सिटिसी मलमा एउटा सुन्धारामा एउटा परिवारबाट 13 जना सुद्धा मान्छे आएछन्। अनि हामीसँग फोटो खिचेको छ, हामीले बेलुका सेयर पनि गऱ्यौँ त्यो फोटो।
र कतिजनाले रिपिट पनि हेरिसक्नु भयो अरे
मैले गोपीकृष्णमा चाहिँ 200 शुक्रबारकै दिन हेरेँ, अनि 100 हेर्नको लागि आउनु भएको थियो एउटा केटी मान्छे।
थर्ड टाइम
थर्ड टाइम उहाँ
उहाँको
तामाङ हो समथिङ के नाम चाहिँ बिर्सेँ म, तामाङ फलानु के तामाङ भन्नुहुन्थ्यो। शुक्रबारै 200 हेर्नुभयो। अनि शनिबारको दिन चाहिँ हामी बिहान 8 बजे होइन 11 बजेको सोको लागि चाहिँ त्यो हेरेर आउनेखेरि मेरो तेस्रो पटक भन्नुभएको थियो उहाँले।
एकदमै यो प्राउड मोमेन्ट हो यो चाहिँ, किनभने रिपिट गरी गरी मुभी हेर्नु भनेको त उहाँलाई त एकदमै मन पर्यो हो त्यो त।
मलाई जहाँसम्म लाग्छ समग्र दर्शकहरूलाई यो फिल्मले छुन्छ, यो फिल्मले फिल्म मन पराउनुहुन्छ। केही केही प्रतिशत मैले भने नि, कसैलाई एउटै घरमा पकाए भात त मैले आज त्यहाँ मेरो घरमा बुहारीले सानो केर होइन त्यो सेतो केर सेतो भटमास अनि हरियो प्याज अनि आलु हालेर पकाएको थियो, गोलबाट अलिकति बढी हालिदिएपछि मलाई तिनी चाहिँ त बुझेन घरमै। अब मेरो अब उनलाई चाहिँ भयङ्कर मिठो भयो होला, मलाई चाहिँ अलिकति अमिलो भयो त्यो गोलभेडा होइन, आफ्नो आफ्नो टेस्ट मलाई अति नै मिलेन, सबैलाई सबै चिज मिल्नुपर्ने भन्ने छैन, तर खाँदाखेरि मिठो थियो होइन।
आफ्नो टेस्ट हुन्छ।
अनि मैले के सोचेँ भने ए बा भिटामिन गोलभेडामा त भिटामिन त हो नि, सीको काम गर्छ होइन, त्यसको छालाले स्किनलाई काम गर्छ, शीतलता दिन्छ। अब अलिकति अमिलो चाहिँ भयो तर अब शरीरलाई फाइदा पनि छ नि। अनिखेरि समग्र रूपबाट दाल भात तरकारी हेरेपछि दाल भात तरकारीले तपाईँलाई डाइजेस्ट गराउँछ, खाना पच्छ र स्वास्थ्यवर्धक छ र त्यसले इनर्जी दिन्छ भन्ने विश्वास दिलाउन चाहन्छु। जय दाल भात तरकारी।
जय दाल भात तरकारी। Thank you so much दाई, र मुभीको लागि बेस्ट विसेस, अझै एकदमै राम्रो आक्रामक सुनामी ल्याओस् व्यापारमा चाहिँ।
Thank you बहिनी, आशीर्वाद लाओस्, जय होस्।
फर्सी नेटवर्क हेर्नकै लागि।